भित्र जानु मिल्दैन? ए मिल्यो त नि।
आजभन्दा 50 वर्ष अगाडि दुबईमा यसरी मान्छे बस्दा रहेछन्। हेर्नुहोस् त, आज दुबई यस्तो छ।
म यहाँ नेपाल लेख्छु, त्यहाँ देखाउँछ देखाउँदैन है। ल यो यसको भिडियो आज हेरौँ है त। यो चाहिँ लास्टै फेमस छ, 2018 मा बनेको यो सुन। यत्तिकै यति सजिलै सुन भेटिने भयो त, कहाँबाट आउँछ दुबईमा यत्रो धेरै सुन चाहिँ? यही दुनियाँ हो। हेर्दाखेरि सुनै सुनको एउटा फ्रेम देखिन्छ। अब देखाउँ खाद्यान्न खानेकुराहरू दुबईको मान्छेले यही चिज खाँदा रहेछन्। एकदम बेलुकाको समय आएको छौँ दुबई फ्रेम घुम्नको लागि। र यहाँ माथि टक्कसँगले welcome to Dubai frame भनेको 50 होइन, 52 रुपियाँ भनेको करिब 2000 जति रहेछ दुबई फ्रेम। र यो चाहिँ 150 मिटरभन्दा अल्को छ भने 93 मिटर लम्बाइ चौडाइ छ। त्यति जाने भित्र चाहिँ अनेकौँ कुराहरू छन् होइन। त्यो टिलिक्क टल्केको देख्दा त्यो त सुनै हो जस्तो पो देखिन्छ त। यो 150 मिटर अल्को छ, 93 मिटर चाहिँ यसको चौडाइ छ। हेर्नु त, आमामामामा, एउटा पिलर यताबाट छ, अर्को पिलर उताबाट छ। हेर्नु त, यो सुनको के बनाउन कति लाग्यो त यार पैसा त यत्रो। यहाँभित्र छिरेको चाहिँ ऊ पर टिकट देखाउनु पर्ने रहेछ। र यसको बारेमा मैले 2018 को जनवरी फर्स्टमा चाहिँ यो खुलेको रहेछ। गोल्ड क्याडल फ्रेम भन्दो रहेछ यसलाई। सबै मान्छे आउने, फोटो खिच्ने, हेर्ने, जाने। र नेपाली है कि नै इधरमै सेक्युरिटी?
नेपाली।
ए नेपाली भनेको त
अरे के छ दाइ यार, के छ प्रवीण यार, ल welcome welcome छ यार, welcome.
झन्डै एकदमै।
के छ नि, ठिक छ नि, देखिरहेको
यसको अलिकति मलाई भनिदिनु न, यो गोल्ड क्याडल हो, यो
यो प्लेटेड हो, प्लेटेड हो।
प्लेटेड हो है?
अझ विस्तृत रूपमा ऊ हाम्रो दिदी हुनुहुन्छ, गाइड हुनुहुन्छ, उहाँले आनन्दले भनिदिनुहुन्छ तपाईँहरूलाई होइन, नेपाली नै हुनुहुन्छ, म त उहाँलाई भेटाइदिन्छु। अनि मैले देखिरहेको थिएँ तपाईँ दुबईतिरै हुनुहुन्थ्यो होइन, भिडियो देखिरहेको थिएँ।
हो। ल एकदम।
ठिक छ नि, रमाइलो छ। ल आउँ आउँ आउँ,
अब नेपाली दिदी भएपछि चाहिँ छिरौँ त। ल
खुसी लाग्यो यार तपाईँहरू आउनुभएछ। ए प्रायः जस्तो नेपाली हो।
टिकट टक्क लिने, हामी भित्र छिरिसकेका छौँ।
हेर्नु न, उहाँ हुनुहुन्छ, दिदी उहाँ हुनुहुन्छ, उहाँले आनन्दले बुझाइदिनुहुन्छ।
ए दर्शन, हामी फाइनल्ली भित्र आइसकेका छौँ।
Together, we can picture for everyone with the Dubai frame.
अहिले नखिचौँ ल, हो। ल ल दाई, हाम्रो प्रवीण दाई गर सबै हो। यहाँ चाहिँ फोटोग्राफर हुनुहुँदो रहेछ।
Yeah, this is for everyone.
यहाँ कति हुनुहुन्छ?
माथि हामी यहाँ छौँ नि, हामी गाइड सेक्रेटरी गरेर लगभग होला पनि 10-11 जना छौँ हौ।
कति? हजुर, यहाँ 10-11 जना। कहाँ हो नेपाल तपाईँ घर चाहिँ?
10-11। मेरो धादिङ हो नि, धादिङ हो।
धादिङ है। हाम्रो दुवै भिडियो हेर्दै हुनुहुन्छ?
अब तपाईँको चाइनादेखिको सबै भिडियो हेरेको छ नि यार
ए हो।
होइन, तपाईँहरूले नहेरेर त सुकै भएन नि, आइहाल्छ हेर्ने पनि, त्यहाँमाथि राम्रो पनि लाग्छ है।
ल एकदम खुसी लाग्यो। ल है, यहाँबाट सुरु गरेका छौँ। यहाँ चाहिँ यहाँ एकजना दिदी गाइड हुनुहुँदो रहेछ। ल त्यहाँ पर एकजना दिदी नेपाली गाइड हुनुहुँदो रहेछ बाहिर। ए हुन्छ, यहाँ हो है। ए यहाँबाट यो चाहिँ के हो यार, वाटर हो, खतरा आउने रहेछ है। यो म एकचोटि उभिन्छु कि सर पानी झरेको चाहिँ यस्तरी भिडियो खिचिदिनु न ल। ल भिडियो थिच्नु ल, थिच्नु ल। ओइ ए बाफ पो रहेछ त, म त के भन्यो भित्र। ओइ भित्र जानु मिल्दैन? ए मिल्यो त नि, सिसा भनेको यार। ल आउनु त, आउनु त दादा, फलो गरेर। यहाँभित्र चाहिँ म त छिरिगएँ नि सर्लक्कै। यो चाहिँ दुबईको विगत, दुबईका मान्छेहरू पहिले यसरी बस्दा रहेछन्। विगतमा दुबई यस्तो रहेछ, यसरी मान्छेहरू यो तरिकाले।
हेर्नु त, क्यामल पहिले यसरी बाख्रा पाल्ने बस्ने र हुन्छ दादा, हुन्छ।
यता ल्याउने त अब
ए दुबईका मान्छेहरू पहिले हेर्नु त ठक्कसँगले।
पहिलाको
आजभन्दा 50 वर्ष अगाडि दुबई हेर्नु है, यो तरिकाको थियो मान्छेको जनजीवन। हेर्नुहोस् त, यहाँका मान्छेहरू पनि त्यो चप्पल नलाइकन यसरी बस्थे र यहाँको हरेक चिज बोक्नका लागि यस्तो थियो भने यहाँबाट यो खजुर लिएर विभिन्न देशमा चाहिँ मान्छेहरू यसरी डुङ्गाबाट जान्थे। हेर्नु त, हट, माछा समाउनको लागि, माछा समात्न है। र यहाँको मान्छेहरूले प्रयोग गर्ने ए यो के हो?
यो त ऊ हो त नि, के भन्छ त्यसको नाम?
खजुर हो होइन नि, ढुङ्गाहरू रहेछ।
होइन यो कोइला।
र यहाँको मान्छेहरूले यो बजाउने बाजागाजा। दुबईमा यस्तो खालको घर थियो पहिले चाहिँ। र यो भिडियोमा आजभन्दा 50 वर्ष अगाडि दुबई उनीहरूले लगाउने कपडा यसरी सिलाउँदा रहेछन्, कपडाहरू यही खालको प्रयोग गर्ने र खाद्यान्न खानेकुराहरू दुबईको मान्छेले यही चिज खाँदा रहेछन्। र यो तराजु चाहिँ ठ्याक्कै नेपालको जस्तै ठ्याक्कै यस्तै हुँदो रहेछ दुबईको मान्छेहरू। र यो घर डुङ्गा यस्तो हुने रहेछ। म बुझाउँदै जान्छु है त। दाइ कहाँ माथि जाने हो अब? दुबईको त्यो फ्लोरबाट अब हामी माथिल्लो फ्लोरमा जाँदैछौँ। पुरै सिसै सिसाको छ यता, यहाँहरूले हेर्न सक्नुहुन्छ सिसै सिसाको छ। यहाँबाट हामी 150 मिटर माथि जाँदैछौँ, जुन चाहिँ दुबई फ्रेम गोल्ड प्लेटेड, त्यहाँबाट सबै दुबईलाई देखिन्छ। अहिले यहाँ दुबई देखिँदैछ, सबै सिसाको छ सरसँगले। हामी यो यहाँ प्रयोग भएका लिफ्टहरू यति सुपर फास्ट छन् नि, विश्वमै फास्ट कुद्ने लिफ्टहरू पनि दुबईमा छन्। पछाडिपट्टिको ब्याकग्राउन्ड सबै देखिएको छ। यहाँबाट हिँड्ने हो। यो चाहिँ कस्तो भने 150 मिटर माथि यो सिसाको फ्रेम हो। म अहिले 150 मिटर माथि छु। यो 42 mm को फ्रेम हो। यो यति हेर्नु है, यो चाहिँ यो सिसाको फ्रेम हो। म कति माथि छु भने 150 मिटर माथि छु। हेर्नु है, खोइ यो त खुल्दैन रहेछ है। खुल्छ? खुल्छ कि खुल्दैन? हो खुल्दैन नि हजुर। ए यो त फोटो खिच्न पनि मिल्छ नि त यहाँ त होइन?
मिल्यो तर घुँडा टेकेर मात्र बस्नु मिल्दैन है,
घुँडा यति टेक्ने,
घुँडा टेके पाए
अब यसरी फोटो खिच्न मिल्यो। यो चाहिँ 150 मिटर माथि छौँ हामी, यो सिसामा छौँ। यो चाहिँ भाट्टै खुल्नुपर्ने क्या,
घन्टा खोल्यो तर तल अन्डा फुटे जस्तो फुटिहाल्छ।
तल मान्छे जान्छ नि होइन, मान्छेहरू कोही कोही आउन डराउँदो रहेछ यहाँनिर, परैबाट खिच्ने। ट्याउ ट्याउ। यो चाहिँ मलाई चाहिँ डर लागेन है, जसले जे भने पनि। यो सिसाको फ्रेम अरे।
अल्कोमा छ तर त्यस्तो डर चाहिँ भएन। म यहाँ नेपाल लेख्छु, त्यहाँ देखाउँछ देखाउँदैन है। नेपाल कत्रो ठुलो देखायो यार, सानो अक्षरमा लेख्छु, सानो अक्षरमा NEPAL। खै त अनि ए लाउहरू यहाँनिर यसरी कोर्दाखेरि गराङ गुरुङ गराङ गुरुङ कोरियो। रिसेट कसरी गर्ने हो? Clean the energy.
Yes, after 30 seconds, is it?
Okay, 30 सेकेन्डमा क्लियर हुँदो रहेछ। अलरेडी क्लियर भयो। अब एकचोटि
Start in the middle.
BHAGYA भाग्य, भाग्य त लेखियो तर कस्तो लेखियो लेखियो।
सेल्फी क्यामेरा फोटो खिच्दा पनि मिल्यो।
सेल्फीबाट पनि मिल्यो होइन यो। यहाँबाट फोटो लिनु पर्यो। सट्ट आफू उभिने, चट्ट पक्नु ल। एउटा चट्ट खिचौँ ल, कस्तो खिच्यो भन्ने कुरा चाहिँ। अब यहाँ टेक फोटो, यहाँ बस्छु, उहाँको अलिक हल्लियो है, तर फ्रेमसहित देखिँदो रहेछ। राम्रो कुरो चाहिँ म खिच्नु पर्यो। यहाँ बसेर त्यहाँ खिचेर बनाउने हो। ल कस्तो छ फाइनलै होइन दाइले पनि। र फ्युचर दुबई हेर्नको लागि चाहिँ फेरि अब यहाँबाट हामी यसबाट देखिने दुबई चाहिँ फ्युचर दुबई 2050मा दुबई कस्तो हुन्छ त, यहाँबाट हामी जान्छौँ। अब यहाँ चाहिँ 48औँ तलामाथि छौँ हामी अहिले। तपाईँहरू त लास्टै आउनुहुन्छ, कतिचोटि आउनुभयो अहिलेसम्म
धेरैचोटि भइसक्यो। अब जहिले अब साथीभाइ आएको बेलामा आउनै पर्यो, घर परिवार आएको बेला आउनै पर्यो।
दुबई फ्रेम होइन?
दुबई फ्रेम।
प्रवीण दाईलाई त नि अल्कोमा आउँदा डर लाग्ने रहेछ नि त होइन?
मलाई धेरै डर लाग्छ नि।
डर लाग्छ? सकिहाल्नु भयो नि। अब हामी यहाँनिर फ्युचर दुबई यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ 2050मा दुबई कस्तो हुन्छ त? 26 वर्ष अगाडि जाँदैछौँ हामी। 2050को दुबईलाई हेरौँ है। यहाँ लिफ्ट आएन र पो तनाव त। नेपाली त होइन नि यहाँ, फेरि नेपाली नै मात्रै हुनुहुन्छ कि? अनि कहाँ से आप?
पाकिस्तान।
पाकिस्तान से। नेपाली भी है ना सेक्युरिटी इधर में कंपनी में?
हाँ, हमारे कंपनी में
ये दुबई फ्रेम में ए अच्छा।
है, नेपाली सिक्योरिटी भी।
र यहाँ चाहिँ
50मा छिरियो है।
यो एउटा यस्तो वर्ल्डमा छिर्दैछौँ हामी। यो चाहिँ 2050,
दुईजना मात्रै गएर गर्दै
कहाँ क्यामेरा हुन्छ नि, कहाँ
2050मा दुबई कस्तो हुन्छ त?
कलर चेन्ज भइरहेको,
यो पुरै चेन्ज हुने रहेछ। अब हामी 3 मिनटभित्रमा यस्तो दुबई पुग्छौँ कि।
अब बाहिर हेरौँ है, यहाँ त्यो बाहिर छैन हो।
यो चाहिँ ऊ हो नि त, सट्ट
सबैले मेरो फोटो खिच्दैछ।
राति त डर नलाग्दो रहेछ।
होइन त
झर्नै छ तल, बाहिरको दृश्य, यहाँबाट देख्न सकियो।
दुबईको।
यति फास्ट जाँदो रहेछ।
अब हामी जाने चाहिँ 2050मा जाँदैछौँ। 2050को दुबई कस्तो छ त ठ्याक्क भिडियो मार्फत
काम पुरै बन्द भयो 2050को बेलामा।
होइन त? खोलिने यतैबाट हो। न्याउ न्याउ।
अब देखाउँदै गरेको दुनियाँ चाहिँ 2050 को दुबई हो। 2050मा दुबई कस्तो हुन्छ त? 2050 को दुबई यस्तो हुन्छ। 2050सम्म बाँचियो भने देखिन्छ दुबईले कतिको पुरा गर्छ यो कुराहरू। कहाँ हो यो? ए, यो पनि 2050 हो। हामी अहिले 2050मै छौँ। म अहिले 55 वर्ष पुगेको छु बुढो भएर, होइन? यो त्यो दुनियाँमा छौँ हामी आजभन्दा 26 वर्ष पछाडि। कहाँ? फिलिपिनी हो। अब 50औँ वर्ष पछाडिको दुबईको कल्पना यहाँ देख्न सकिन्छ। र अब भने हामी फाइनली जहाँबाट पसेका छौँ त्यहीँ निस्किँदैछौँ। र यहाँ एउटा स्मार्ट फोटो खिच्ने ठाउँ रहेछ। यो चाहिँ खत्रै लाग्यो आइडिया लगाएर यतापट्टि ठक्क मान्छे बस्यो भने टक्क फोटो आउने रहेछ। र यो छ नि, यो हेर्नु है, यो आफैमा आफै हल्लिरहेको छ, याद गर्नु है। यो अलिकति भिडियोमा देखिएन कि जस्तो लाग्यो। यो यस्तो आइडियाले बनाएको छ कि तल माथि तल माथि गर्ने रहेछ। यो म अलिकति क्यामेरालाई नै छेउतिर लिएर जान्छु र हेर्नु है, यो सर पछाडिको एउटा यस्तो यस्तो हुने यस्तो हुने। प्राय यो दुनियाँ हेर्नका लागि धेरै देशबाट मान्छे आउँछन्। यहाँ चाहिँ प्राय धेरै चिजले सजाइएर आकर्षक बनाइएको छ। फ्रेमभित्र एउटा 150 मिटरको फ्रेमभित्र 93 मिटरको चौडाइभित्र आइडिया लगाएर दिनमै 5 देखि 10 हजार मान्छे घुमाउने र दुबईको विगत, वर्तमान र भविष्यलाई देखाउने। र आज म 30 वर्षको छु भने 50 वर्ष पछाडिको दुबईलाई कल्पना गर्न यो दुबई फ्रेमले एकदमै इजी छ। र यहाँको चाहिँ दुबईको मिसनलाई, भिजनलाई हामी देख्न सक्छौँ। र यहाँभित्र पनि धेरैजना नेपाली विशेष गरी गाइडको रूपमा पनि हुनुहुँदो रहेछ, सेक्युरिटी गार्डको रूपमा पनि हुनुहुँदो रहेछ। जुन फ्रन्ट गेटमै सुरुमै मैले एकजना नेपाली दाईलाई भेटेको थिएँ, त्यस पछाडि छिर्ने बित्तिकै अर्को नेपाली दिदी हुनुहुन्थ्यो भने माथि पनि प्रशस्त नेपालीहरू यहाँ हुनुहुँदो रहेछ। र यही दुबई फ्रेमको भिडियो जुन चाहिँ गोल्ड क्याडलबाट बनाइएको छ, भित्र त अब यहाँ छ भने यहाँ प्राय सबै सुरक्षाको लागि चाहिँ मान्छेहरू बस्नुभएको छ। यो के हो, काठ हो कि के हो? यो काठै हो। काठ पनि कस्तो हल्लिने खालको हो या, छुँदै भाँचिएला कि जस्तो। ऊ परको भिडियो खिच्ने मै हो र यो भित्रको संसार अर्कै छ। यहाँबाट जाँदाखेरि के हो के हो छ। यो दुबई फ्रेमको भिडियो हेरिसकेपछि तपाईँले दुबईका अन्य धेरै भिडियोहरू मैले हालेको छु। नेपालीको खेतीबारी दुबईमा के के छन् दुबई टुर भनेर भिडियो हेर्नु होला है त।